आदिमा वचन हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। यहुदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्। तिनको नाउँ एलीशिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमेश्वरका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलीशिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, परमप्रभुका एकजना स्वर्गदूत उभिरहेका देखा परे।
हे परमेश्वर, तपाईँका छोराछोरीहरूमाथि कृपा रहोस् र तपाईँको दया र करुणा सदा सर्वदा बनिरहोस्।
जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। तर दूतले तिनलाई भने,
नडराऊ जकरिया, म गाब्रिएल हुँ। म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। अब तिम्री पत्नी एलीशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु।
यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरो श्रीमतीको उमेर पनि ढल्किसकेको छ।
जकरिया, जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछन्।
जकरिया, के भयो?
छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए, जसको मगनी दाऊदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने,
नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिले हुने छैन।
यो कसरी हुन सक्छ? म त एक कन्या हुँ। मेरो मगनी मात्रै भएको छ।
पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमी माथि पर्नेछ। यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलीशिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन्। जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैठौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन।
हेर्नुहोस्, म परमप्रभुकी दासी। मलाई तपाईँको वचन अनुसार होस्।
ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन्।
र जकरियाको घरमा पसेर एलीशिबालाई अभिवादन गरिन्।
शालोम एलीशिबा।
शालोम मरियम। स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। ममाथि कसरी यस्तो कृपा भयो कि मेरो प्रभुकी आमा म कहाँ आइन्?
तर तपाईँलाई कसरी थाहा भयो?
तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तिनी धन्यकी हुन् जसको परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्।
3 महिनापछि मरियम आफ्नो घर फर्किन्।
के गर्दैछ योसेफ? व्यस्त देख्दैछु त। यति व्यस्त हुनु पनि राम्रो हुँदैन है मित्र। आफ्नो आसपासमा के भइरहेछ केही पत्तो छैन। मरियमलाई भेट्यौ कि? मरियम फर्केर आएकी छिन्। अलिक मोटाएको देख्दैछु, पेट पनि लागेको जस्तो छ। मलाई त निको लागेन है मित्र। तिम्रो फिक्री गरेर भन्दैछु मित्र, नत्र भए मलाई केही खाँचो छैन।
के म तिमीसँग एकछिन कुरा गर्न सक्छु? मैले तिमीलाई कतिचोटि भनिसकेँ यो स्त्रीसँग सङ्गत नगर भनेर। के तिमीलाई थाहा छैन मानिसहरूले उसको बारेमा के कुरा गर्छन् भनेर? अनि मैले आज तिम्रो बारेमा पनि केही कुरा सुनिरहेको छु। के मैले सुनेको यो कुरा साँचो हो?
हेर, तिमीले ममाथि विश्वास गर्नुपर्छ र परमेश्वरको शक्तिमाथि भरोसा गर्नुपर्छ। तिमीले सुनेको कुरा साँचो हो, तर
म अरू केही सुन्न चाहन्न। मानिसहरूले तिम्रो बारेमा भनेको कुरा साँच्चै रहेछ। मैले विश्वास गरेको थिइनँ, तर मैले आज आफ्नै कानले सुने र आफ्नै आँखाले देखेँ। म अहिले तिमीसँग विवाह गर्न सक्दिनँ। मलाई केही समय चाहिएछ। प्रभु, मैले सधैँ तपाईँको भय गरेको छु र तपाईँको आज्ञा पालन गरेको छु। म कहिले पनि तपाईँको विरुद्धमा गएको छैन। मेरो जीवनमा तपाईँले कसरी यस्तो कुरा हुन आउन दिनुभयो? मैले माया गरेको व्यक्तिबाट आज मैले धोका पाएँ। म कति खुसी थिएँ। मैले मेरो परिवारको सपना देखेको थिएँ। मैले यो कुरा कसरी स्वीकार गर्ने? मलाई यो कुराबाट निस्कन सहायता गर्नुहोस् प्रभु। यो गाह्रो समयमा सहायता गर्नुहोस् मलाई।
योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
होइन, मैले कस्तो सपना देखेँ? परमप्रभु मसँग उहाँका दूतद्वारा बोल्नु भएको छ। म मरियमलाई यो खुसीको कुरा सुनाउनेछु।
ए छोरा, उठिस बाबु, कता जानु लागेको? चिया पिएर त जा।
होइन होइन आमा, म आइहाल्छु, सानो काम छ, तुरन्त गएर आउँछु।
मरियम, मरियम!
हजुर, के भयो? किन यति खुसी तपाईँ?
आज म साँच्चै नै खुसी छु। मरियम, नडराऊ, म तिमीलाई साथ दिन्छु। आज राति सपनामा परमेश्वरका स्वर्गदूतले मसँग बात गर्नुभयो। मैले आज थाहा पाएँ, तिम्रो गर्भमा भएको बालक परमेश्वरका पुत्र हुनुहुन्छ। मेरो निम्ति कति सौभाग्यको कुरा मरियम, तिम्रो छोरालाई आफ्नो छोरा बनाउनेछु, मेरो नाउँ दिनेछु। म तिमीलाई यही महिना विवाह गर्नेछु।
ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भनी हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो।
सुन, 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 इस्राएलका सारा नागरिकहरूले ध्यानसित सुन। कैसर अगस्टसको हुकुम अनुसार इस्राएलका समस्त नागरिकहरूले आआफ्नो पुर्ख्यौली सहरमा गएर जनगणनाको निम्ति नाउँ दर्ता गराउनु। यो आज्ञाको उल्लङ्घन गर्नेलाई कडाभन्दा कडा सजाय हुनेछ।
योसेफ पनि मरियमको साथमा गालीलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा गए, किनभने तिनी दाऊदका कुटुम्ब र वंशका थिए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो।
ए केटाहरू, राम्रोसँग काम गर है, सरसफाइमा ध्यान दे। आज धेरै मान्छेहरू आउँदैछ, राम्रोसँग काम गर्छ, धेरै पैसा कमाउनु पर्छ के। ए गुरुजी आउनुभएछ, नमस्ते। ए बुढा, यता आऊ त।
होइन, यो बुढीले कति किरकिर गर्न सक्या, म मात्रै भेट्दो रहेछु यसलाई। के भयो फेरि? गुरुज्यू नमस्कार।
नमस्कार नमस्कार।
हजुर कस्तो हुनुहुन्छ नि?
यहाँ राम्रै छु, सबै ठिकै छ। मोटाएको छु, खाएकै छु, बसेकै छु। बरु कोठा पो छ कि छैन यहाँ?
हजुरको लागि सबैभन्दा राम्रो कोठा छ माथि। ए बुढी, गुरुजीलाई माथि लिएर जाऊ त, कोठा देखाऊ।
ए आउनुहोस् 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 गुरुजी, आउनुहोस्, माथि आउनुहोस्। म माथि लगेर राख्छु कि तपाईँलाई। आउनुहोस् आउनुहोस्, माथि आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए केटाहरू, अलि राम्रोसँग काम गर है। अनि चुल्हा तयार भयो कि भएन? अनि माथि कोठामा पाहुनाहरूलाई यसो तातो चिसो के चाहिन्छ याद गर है। विशेष गरी गालिलबाट आउनुभएका पुजारी एलीलाई बढ्ता गरी याद गर्नु नि, उहाँ साह्रै राम्रो मानिस हुनुहुन्छ अनि पैसा पनि राम्रै दिनुहुन्छ के। अहिले यसपालि राम्रो उहाँको सेवा गऱ्यो भने अर्कोचोटि अरू मानिसहरूलाई पनि यतै पठाउनुहुन्छ के? यस्तो बेला घरिघरि आउँदैन।
ए, एकछिन आइज, यहाँ आइज। यो बुढो त क्या साह्रो लोभी हो, जति पैसा भए पनि नपुग्ने बुढोलाई।
ओए, के भन्यो तिमीले? हँ? मैले सब सुनिरहेको छु, मेरो कुरो काट्ने?
हजुर कस्तो राम्रो मान्छे हुनुहुन्छ कि, अनि हजुर कान पनि कस्तो तिखो भयो।
ए, को?
हजुर, कोठा पाइन्छ होला? मेरो श्रीमतीलाई व्यथा लागेको छ, कृपया मद्दत गर्नुहोस्, दया गरी एउटा कोठा दिनुहोस्।
ए ला, तपाईँहरू अलिक ढिला आउनुभयो, कोठा त सबै पुरा भरिसक्यो। फेरि आज यो सहरमा कोठा पाउनु पनि मुस्किल छ। तिमी एक काम गर न, तल मेरो एउटा गोठ छ, आजको रात उतै बिताऊ, भोलि यसो खाली भयो भने बन्दोबस्त गर्छु नि।
धन्यवाद हजुर, धन्यवाद।
त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे।
ए फुच्चे, आइज।
फुच्चे रे? फुच्चे? कसो बोलाएको मलाई फुच्चे? अहिले ढुङ्गा लिएर पक्कै दिन्छु नि अन्त।
हेत्तेरिका, अरूको भेडा चराएरै जिन्दगी बित्ने भयो हाम्रो त। जिन्दगीमा कहिले पनि सुख हामीलाई छैन क्या हौ। परमेश्वरले पनि हामी गरिबहरूलाई, भेडा चराउनेहरूलाई हेर्नुहुन्न क्या हौ?
त्यसो नभन्न माइला, इजरायलका राजा दाउदलाई पनि त परमेश्वरले चिन्नु भएको होइन र? तँलाई थाहा छैन र? गोठालो गर्ने भएकै कारणले उनकै दाजुबुवाले केही मूल्यको नठानेको बेला परमेश्वरले चुन्नुभयो, राजा हुनलाई बोलाउनु भयो। हामी कतिको धनी छौँ भनेर परमेश्वरले हेर्नुहुन्न। त्यसैले माइला, मन सफा राख, त्यही काम सफा मनले इमान्दारीपूर्वक गर।
हो त, परमेश्वरको दास मोशा पनि त गोठाला थिए नि।
प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए।
नडराऊ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोरमा सुताइराखेको भेटाउनेछौ।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो।
हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे।
हे मित्रहरू, राजालाई भेट्न त निस्के, तर तयारीसँग आयो कि नै? मैले त सुन ल्याएँ, किनकि राजालाई सुनको उपहार चढाउन सुहाउँछ। तिमीहरूले के ल्यायौ?
मैले धूप ल्याएको छु।
धूप?
अँ, धूप। किनकि आउनुहुने राजा त पुजारी पनि हुनुहुन्छ नि।
अनि तिमीले चाहिँ के ल्यायौ?
मैले त मुर्रा ल्याएँ।
मुर्रा ल्याएको?
अँ, मुर्रा, किनकि आउनेवाला राजाले संसारको पाप उठाउनुहुन्छ।
हेर, हामीले यात्रा गरेको धेरै दिन हुन आँटिसक्यो। तिमीले हिसाब किताब गरेको ठिकै त हो नि?
मेरो हिसाब अहिलेसम्म गलत भएको छैन। ऊ त्यो तारा देख्दैछौ? त्यो ताराले हाम्रो संसारको राजा जन्मिसक्यो भनेर देखाउँछ।
अभी कुछ नहीं करने का, अभी वैसे छोड़। ये खत्म होने के बाद ब्लू थोड़ा बढ़ा दे, बस वैसे।
महाराजको जय होस्।
कहाँबाट आयौ तिमीहरू?
महाराज, हामी पूर्वको देशदेखि आएका हौँ।
के कामले आयौ?
हामीले आकाशमा एउटा नयाँ तारा देख्यौँ र तपाईँको महलमा नयाँ जन्मेको राजाको दर्शन गर्न आएका हौँ।
को राजा? मेरो दरबारमा त कोही नयाँ बच्चा जन्मेकै छैन त। सिपाही हो, इजरायलका धर्मगुरुहरूलाई बोलाऊ। यो त खुसीको कुरा हो। जाऊ तिमीहरू पनि इजरायलमा जन्मिनु भएको राजाको दर्शन गरेर आओ र मलाई बताऊ उहाँ कहाँ जन्मिनु भएको छ, र म गएर उहाँको दर्शन गर्नेछु।
हुन्छ महाराज।
ब्लू बढा, ब्लू बढा। Lights off, lights off. Color fade कर, कलर फेड कर। ए, कलर बंद कर। हाँ, थोड़ा ब्लू दे। ए, ब्लू दे। भाई, स्टेज का कलर डाउन कर पूरा। ब्लैक। वैसे रख, वैसे रख सचिन।
यो सत्यको खबर त हामीले त सुन्यौँ। जाऊ जाऊ, अरूलाई पनि सुनाऊ।
बस हो गया भाई, बस हो गया, बस हो गया। हाँ, हो गया, हो गया।